प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईँको विचार विनयसँग।
कार्यक्रम तपाईँको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मङ्गलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मङ्गलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि हाम्रा दर्शक र श्रोताहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु। र आज मसँग अतिथि नेपालको वरिष्ठ व्यक्तित्व तर अमेरिका भ्रमणमा रहनुभएको अवसर पारेर उहाँसँग कुराकानी गर्न लागिरहेको छु। स्क्रिनमा देखिसक्नु भएको छ, वरिष्ठ सञ्चारकर्मी एवं वरिष्ठ साहित्यकार डाक्टर नवराज लम्साल आजका मेरा अतिथि हुनुहुन्छ। नवराज लम्साल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु, मजाले डुलिरहेको छु, घुमिरहेको छु।
एकदमै यहाँ अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ। भ्रमणमै भएकै अवसरमा पनि मसँग कुराकानीको लागि समय दिनुभएको छ। सुरुमै यहाँप्रति आभार व्यक्त गरेँ।
मलाई पनि खुसी लाग्यो, तपाईँ मेरो पुरानो मित्र, ऊ जमानादेखि हामी झन्डै 25 वर्ष पहिलादेखि सञ्चारकर्मसँग कहीँ न कहीँ जोडिँदै आएको, तर लामो अन्तरालपछि आज फेरि भेट भयौँ, हामीले स्क्रिन सेयर गर्न पायौँ, खुसी लाग्यो।
एकदमै नवराज सर, किनभने यो विगतलाई पनि हामीले हिजो अलिकति पनि भेट भयो सम्झेका छौँ र आज यही अवसरमा यहाँसँग कुराकानीको लागि उभिएको छु। अब नवराज सर, तपाईँले यो क्षेत्र सञ्चार क्षेत्रमा अघि भने वरिष्ठ सञ्चारकर्मी साहित्यकार भएर धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, धेरै कर्म गरिसक्नु भएको छ, अब यो धेरै बोली पनि सक्नु भएको छ, तर हाम्रा दर्शक र श्रोताहरूले नसुनेका कुराहरू हुन सक्छन्, त्यसका लागि म यहाँलाई आज यहाँ निम्ताएको छु। अब सबैभन्दा पहिला यहाँ अहिले रिटायर्ड लाइफमा पनि हुनुहुन्छ कि एउटा त्यो सञ्चार कर्मबाट पनि बाहिरिएर कम्तीमा आनन्दित जीवन बिताइरहनु भएको छ। अब यो सञ्चार क्षेत्रमा तपाईँ एउटा धादिङमा जन्मिएको एउटा युवा कसरी सञ्चार क्षेत्रमा तपाईँ जोडिन पुग्नु भयो, त्यहाँ सुरु गरौँ न।
यो उद्घोषण, अलिअलि वाद विवाद प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, लेखन, यी सबै मेरा रुचिका विषय हुन्। अब म 8 कक्षा पढ्नै काठमाडौँ छिरेको 40 सालमा, हेर्दा हेर्दै काठमाडौँ बसेको 43 वर्ष भइसकेछ। अब त्यो विश्वविद्यालयका पढाइहरू सकेपछि अवसरको खोजीमा रुचि सञ्चारमा असाध्यै थियो, साहित्यमा असाध्यै थियो, तर अवसर खोज्दै जाँदा म रेडियो नेपाल पुगेँ, रेडियो नेपालमा कर्म गरेँ, रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र सुर्खेत पुगेँ, त्यहीँबाट आफूलाई फेरि फर्काएर लिएर आएँ। त्यो एउटा संयोगले भेटिने रहेछ, जहाँ रुचि छ त्यहीँ गएर ठोक्किने रहेछ मान्छे जस्तो पनि लाग्छ। जिन्दगी पानी जस्तो, पानी भएपछि बग्नु उसको धर्म, बगेपछि जहाँ खाली छ त्यहीँ टम्म भरिने जस्तो, जिन्दगीको रहर पानी जस्तो भएर बगिरहेको, रेडियोमा खाली रहेछ कि क्या, त्यही गएर ठ्याक्क ठोकिएँ र रेडियोमा काम गरेँ। रेडियोमा काम गर्दा गर्दै संयोगले म बिबिसी पनि पुगेँ। रेडियोमा केही 30 वर्ष गरेँ, बिबिसीमा 10 वर्ष गरेँ, विभिन्न पत्र पत्रिकाहरूमा नियमित स्तम्भहरू लेखेँ। सबैभन्दा पहिला त 43 सालमा समय दैनिक भन्ने पत्रिका थियो काठमाडौँमा, एसएलसी दिएर बसेको फुर्सदको समयमा त्यो पत्रिकामा रिपोर्टिङ गर्न गएँ, रिपोर्टिङ गरेँ, केही वर्ष त्यहाँ काम गरेँ। त्यो हिसाबले हेर्दाखेरि अहिले सम्झिँदा बडा रोमाञ्चक लाग्छ, पुरानो दिन, धेरै वर्ष भएछ, तपाईँले पुरा पुरानो कुरा सम्झाइदिनु भयो, झन् रमाइलो लाग्यो।
पछि रुचि र कर्म भन्ने कुराको संयोग पनि मिल्नु पर्दो रहेछ।
संयोग यस्तो थियो, पुरानो कुरा गर्दाखेरि अवसर धेरै खोजियो, धेरै ठाउँमा जाँच दियो, लिखितमा नाम निकाल्यो, अन्तर्वार्ता फेल हुँदै विभिन्न अवसरहरू खोज्दै जाँदा काठमाडौँमा बाँच्नका निम्ति, खानका निम्ति, बस्नका निम्ति, केटाकेटी परिवार हुर्काउनका निम्ति, मेरो सानैमा बिहे भएको थियो, अनि त्यसपछि त्यो सबै कुराको संयोग जुटाउँदै आउँदाखेरि मैले रेडियो नेपाल छिरेको थिइनँ भने म पछि हुन त धेरै रेडियोहरू खुले देशभरि, ती रेडियोहरूमा तपाईँ हामी प्रशिक्षकका रूपमा पनि गयौँ, धेरै ठाउँ साथीहरूलाई अनुभवहरू आदान प्रदान पनि गऱ्यौँ, कहीँ न कहीँ ठोकिन्थ्यौँ होला। तर सञ्चार प्रतिको मेरो आकर्षण, मेरो रुचि थियो, मलाई रहर पनि थियो रेडियोमा बोल्ने कुरा। त्यो रहरले तान्दै तान्दै लग्यो होला, रेडियो पुर्यायो होला। यो चाहिँ संयोग हो कि भाग्य हो कि आवश्यकता हो कि समयको खेल हो कि कसरी पुगेँ, कहिले फर्केर हेर्दाखेरि ब्याकग्राउन्डमा यी कुराहरू सम्झिँदा पनि लाग्छ, आनन्द पनि लाग्छ, संयोग हुन् कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ आफै अनुत्तरित पनि हुन्छु।
हजुर। अब जस्तो तपाईँ सुरुमा सञ्चार कर्ममा जोडिँदाखेरि रेडियो नेपाल छिर्नुभयो, रेडियो नेपाल कति सालमा छिर्नुभयो र त्यति बेलाको तात्कालीन अवस्था रेडियो नेपालको कस्तो?
म 2050 सालमा हो, म 2050 सालमा रेडियो नेपाल प्रवेश गरेको हुँ। त्यो बेलामा रेडियोमा चाहिँ क्षेत्रीय प्रसारण, तात्कालीन क्षेत्रीय प्रसारण 5 विकास क्षेत्र अन्तर्गत पाँचै ठाउँमा क्षेत्रीय प्रसारण खुल्ने बेला केही मान्छेहरू मागेको थियो। अनि त्यसपछि म छनौटमा परेको थिएँ। त्यो छनौटमा परेको बेला मेरो नियुक्ति सुर्खेतमा भएको थियो, म काठमाडौँमा थिएँ। अनि म सुर्खेत गएँ, मलाई अहिले पनि याद छ, बस पार्क बालाजुमा बस पार्क चढेर बस चढेर सुर्खेत पुग्न 19 घन्टा लागेको थियो। कच्ची बाटो थियो होइन, अझ त्यो कोहलपुरबाट उँभो लाग्दाखेरि त्यो कच्ची बाटो घङ्ग्रङ घङ्ग्रङ गर्दै गर्दै 19 घन्टा बस यात्रा गरेर काठमाडौँबाट सुर्खेत पुगेर अनि यो रेडियो नेपाल हो भनेर त्यहाँ सुरु गरेर मिडिया वेभ 576 किलो हर्जमा यो रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र सुर्खेत हो। कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत छ। म नवराज लम्साल। सुरुमा सुनाउँछु केही भाषाभाषीका गीतहरू भनेर सुनाएको मलाई अहिले पनि याद छ कि त्यहाँ। त्यसपछि त्यहाँ म झन्डै 3 वर्ष बसेँ। अनि त्यहाँ चाहिँ मैले त्यहाँका राजी, त्यहाँको वादी, त्यहाँको मगर, त्यहाँको थारू समुदायका सांस्कृतिक गतिविधिहरू सञ्चालन गरेँ। त्यहाँ चाहिँ विभिन्न अरू कार्यक्रमहरू होइन, चर्चा परिचर्चा भनेर, सांस्कृतिक गतिविधिहरू भनेर त्यो स्थानीय समाचार मात्रै गरिनँ मैले।
हजुर।
समाचार मात्रै नगरेर त्यहाँ भएको कला, त्यहाँ भएको संस्कृति, त्यहाँ भएको सभ्यता सबै कुराहरू सिकेँ। संयोगवश सबभन्दा पहिला नै म 3 वर्ष सुर्खेत गएर बस्न पाएपछि सुर्खेतको आँगनबाट मासतिर उत्तरतिर फर्केर हेर्दा सिङ्गो कर्णालीका महान त्यो सभ्यता, जुम्लाको सभ्यता, माथि मुगुसम्मको रारा, त्यो सौन्दर्य, जुम्लाको सभ्यता अनि नेपाली भाषाको उद्गम स्थल, त्यहाँको चाहिँ सुर्खेतको सिँगारू, माथितिरको देउडा, अनि मध्यपश्चिम र सुदूरपश्चिमको भस्सो ढुस्सो, मागल, फाग, चैत, धमारी, त्यहाँको त्यो सांस्कृतिक विविधताका गीत सङ्गीत, त्यहाँको जात्रा उत्सव मेला काम गराई, थारू संस्कृति, वादीहरूको संस्कृति, राजीहरूको संस्कृति, त्यो सुर्खेतको देउती बजै मन्दिरमै भएका पुजारीहरू हुन्, राजीहरू, उनीहरूको आफ्नो संस्कृति, त्यो सांस्कृतिक विविधता, भूगोलको विविधता, प्रकृतिको विविधता, इतिहासको त्यो गौरव, सबै ठाउँमा एउटा उत्साही सञ्चारकर्मी त्यहाँ पुग्यो। रेडियो नेपालको माइक अन गर्यो, उसले प्रेमपूर्वक बोल्यो। आहा, त्यो बेला कहाँ जागिर मात्रै खाएर त्यहाँबाट म धेरै कुरा सिकेँ। जब बुलबुले तालको छेउमा यता बुलबुले तालमा टक्क गएर अनि शनिबार छुट्टीको दिन त्यतिखेर म त्यहाँ काम गर्थेँ, तर मलाई जाँच दिन्थ्यो नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि क्याम्पसबाट फर्म सम भरेर ठ्याक्क थियो। जागिर पाएपछि उता गएँ, आचार्यको जाँच दिनु थियो, त्रिभुवन विश्वविद्यालयबाट नेपालीको जाँच दिनु थियो। मैले यता वाल्मीकि पनि पढेको थिएँ, आरआर पनि पढेको थिएँ, दुईवटा विश्वविद्यालयको दुवै ठाउँबाट आइए पास गरेर दुवै ठाउँबाट फ्रेस भएर त्यहाँ पुगेको बेला दुवैतिरबाट एमएको जाँच दिने बेला हुन्थ्यो। तर मलाई लाग्थ्यो मेरा साथीहरू विश्वविद्यालयमा गएर के पढिसके होलान्, त्रिभुवन विश्वविद्यालय कक्षा कोठामा कुन सरले के पढाउनु भयो होला, आज पाश्चात्य समालोचनाको सिद्धान्त के के पढे होलान्, आज नेपाली काव्य महाकाव्य, खण्डकाव्य महाकाव्यको इतिहास के पढे होलान्, आज चाहिँ नेपाली आख्यान के पढे होलान्, आज नेपाली समालोचना कहाँबाट सुरु भयो, कस्तो भयो, के पढे होलान्। म पुरा त्यो कक्षा कोठा कल्पेर तडपेर बस्थेँ। अनि त्यसपछि म झोला बोकेर, झोलामा एउटा प्याकेट चाउचाउ हालेर, एउटा रुमाल हालेर, अनि त्यसपछि बोतल पानी हालेर अनि म चाहिँ हिँड्दै हिँड्दै बुलबुले ताल जान्थेँ। छुट्टीको दिन चोरमा रुमाल ओछ्याउँथेँ, रुमालमा पल्टिन्थेँ, अनि झोलाबाट चिउरा दालमुट निकाल्थेँ, भुइँमा राख्थेँ, कुद्रु कुद्रु खान्थेँ, पानी खान्थेँ, मजाले किताबहरू पढ्थेँ। अरू साथीहरू कता तास खेलिरहेको हुन्थ्यो, अरू साथीहरू कता गएर रक्सी खाइरहेको हुन्थ्यो, अरू साथीहरू कता घुम्न गएको हुन्थ्यो, म बुलबुलेको किनारमा बसेर पढिरहेको हुन्थेँ। अनि छुट्टी मिलाएर काठमाडौँ ठक्कै एमएको जाँच दिएँ, आचार्यको जाँच दिएँ। त्यहाँबाट एउटा विश्वविद्यालयको स्नातकोत्तर तह पढ्ने बेला कक्षा कोठामा पढ्न नपाए नि त्यहीँ पढेको एउटा स्मृति सम्झन्छु। एउटा सिङ्गो कर्णालीलाई त्यहाँ बसेर सञ्चारकर्म गरेर कर्णालीहरूमा सिकेको कुराहरू सुसेली साप्ताहिक भन्ने थियो, चिरञ्जीवी अर्याल दाई हुनुहुन्थ्यो, अहिले पनि म सम्झन्छु सप्रेम। अनि उहाँ सम्पादक भएको, अनि उहाँले भन्नुहुन्थ्यो ल न नवराज भाइ, मलाई भाइ भन्नुहुन्थ्यो, कहिले कहिले नवराज सर भन्नुहुन्थ्यो प्रेमले। अनि ल न तपाईँलाई देखेपछि त मलाई यो पत्रिकाको हेडलाइन लेख्नै आएन, एउटा हेडलाइन बनाउनु पर्यो भन्नुहुन्थ्यो। अनि त्यस यस्तो राम्रो हेडलाइनलाई यो भाषाले बोक्न सकेन, अलिकति सम्पादन गरिदिनु न भन्नुहुन्थ्यो।
अनि आज मलाई यो विषयमा सम्पादकीय लेख्न खोजेको, लौ न सम्पादकीय लेख्नै मलाई फुरेन भन्नुहुन्थ्यो। बेलुका 5 बजे अफिस सकेपछि हामी यसो बजार घुम्न आउँदा उहाँको एउटा पत्रिका पसल थियो, अनि त्यहाँ आउँदाखेरि त्यहाँ आएपछि पत्रिकाहरू पढ्न पाइन्थ्यो काठमाडौँबाट गएका, त्यो लोभले त्यहाँ जान्थ्यौँ, चिया खान्थ्यौँ। अनि उहाँले त्यो रहरै रहरै अथवा उहाँले फकाइ फकाइ काम लाउनु सिपालु। अनि मैले उहाँको पत्रिकाको लागि त्यहीँ बस्दा बस्दै खर्र न्युज लेख्थेँ, त्यो उहाँको ब्यानर न्युज बन्थ्यो। अनि सम्पादकीय लेखाउन चिया पनि खाँदै सम्पादकीय पनि लेख्दै, म अलिअलि कालो चिया खान सोखिन, कालो कफी खान सोखिन, या अहिले तपाईँसँग कुरा गर्दा पनि कफी खाँदै गफ गर्दै गरिरहेको छु।
हजुर।
अघि होम भाइले भन्दै थियो, दाइ कफी खाँदै कुरा गर्दै गर्न पाइन्छ हाम्रो यहाँ, तपाईँ अमेरिकाबाट इन्टरभ्यू गर्नु भएको छ, नेपालबाट पनि बजेन भन्दै हुन्थ्यो। अनि त्यहाँ हामी बस्यो, चिया खायो, कफी खायो, अनि हेर्दा हेर्दा त्यो पत्रिकामा हेडलाइन लेख्यो, मेन न्युज बनायो, अनि त्यसपछि सम्पादकीय लेख्यो, अनि कहिले काहीँ आर्टिकलहरू लेखिदियो। ती कुराहरूले मलाई आफूलाई बनाएर फर्केको। धेरै जागिर खोज्न जान्छन् र जागिर खाएर समय बिताउँछन्। म त सुर्खेतमा गएको बेला म जिन्दगी खोज्न गएको थिएँ। मैले त्यहाँ आफूलाई बनाएर त्यहीँबाट मैले एमए गराएर फर्केँ, त्यहीँबाट मैले त्यो साप्ताहिक पत्रिकामा धेरै कामहरू गरेर फर्केँ, कर्णाली पढेर फर्केँ, कर्णाली सभ्यता पढेर फर्केँ। जब 2.5-3 वर्ष त्यहाँ बसेर म काठमाडौँ सिंहदरबार आउँदाखेरि म एक प्रकारको त्यो लुकेको कर्णाली, लुकेको सुदूरपश्चिम, त्यति बेलाको सुदूरपश्चिम, लुकेको मध्यपश्चिम, त्यहाँको कला साहित्य सभ्यता संस्कृति सिकेर जानेर, त्यहाँको समाज सिकेर, त्यहाँको जातीय बहुलता सिकेर, अनि हेर्नु त 2 वर्ष 2.5 वर्ष 3 वर्ष जागिर खाएर फर्किँदाखेरि मैले त्यो त्यहाँको चिज सब सिकेर फर्किन पाएँ नि त। त्यसले मलाई के गर्यो?
हो।
त्यसले मलाई मेरो कवितालाई बलियो बनायो, त्यसले मेरो गीतलाई बलियो बनायो, त्यसले मेरो रेडियो कर्मलाई बलियो बनायो, त्यसले मलाई आफूलाई पनि एउटा बोधको गहिराइमा पुर्यायो। त्यस कारणले अवसर आफैमा केही होइन, तपाईँ त्यो अवसरलाई कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा। म अमेरिकामा छु, तपाईँ पनि अमेरिकामा हुनुहुन्छ। हिजो तपाईँको मेरो होमको भेट भयो, तपाईँको निवासमा बस्यौँ होइन, हामीले चिया कफी खायौँ, एकछिन कुराकानी गर्ने कुरा भयो। अब अहिले तपाईँहरू म संवाद गरिरहेको छौँ, यसरी देशको चिन्तन गर्ने रूपमा हामीले यसलाई प्रयोग गऱ्यौँ नि त।
हजुर।
तपाईँहरू म अहिले समुद्रमा गएर पानी छेपाछेप गरेर फोटो खिचेर लाइभ गर्न पनि सक्थ्यौँ नि त, तर हामीले मुलुकको चिन्तनको लाइभ गरिरहेछौँ, सुर्खेत देउती बजेको मन्दिरको कुरा गरिरहेछौँ, रारातालको कुरा गरिरहेछौँ, त्यतातिर हुने भसो ढुसो मागल चैत फाग धमारी देउडा घर देउडा बनदेउडाको सम्झना गरिरहेका छौँ। त्यस कारणले सङ्गतको कुरा पनि हो क्या। अनि मैले त्यहाँबाट तिनै कुराहरू सिकेर फर्केँ। अहिले सम्झन्छु प्रेमदेव गिरी, भीमबहादुर कार्की, गङ्गा केसी, ललित सिन्जाली, गौतम, गोविन्द कोइराला जस्ता सुधीजनहरू, मन्जु मेदासी जस्ता कलाकार साथीहरू, कोही नाटक गर्ने, कोही गीत गाउने, अग्रजदेखि अनुजसम्मको होइन, यो सबै मिसिएर अनि त्यसपछि जीवन बिस्तारै अघि बढेको हो।
नवराज सर, तपाईँ जस्तो आफ्नै कुरा गर्दाखेरि म केही बनाउन खोज्छु, बन्न खोज्छु भनेर म सुर्खेत गएको थिएँ, बनाउन खोज्नु भएको थियो आफूलाई, बनेर डक्टर नवराज लम्साल बनेर आज आउनुभएको छ। भनेपछि एउटा मान्छेले जुन एउटा उद्देश्य राखेको हुन्छ, बन्न खोजेका मान्छे, सफल हुन खोजेका मान्छे सबै सफल हुँदैनन्, होइन? सबै मान्छेले राखेका चाहनाहरू पुग्दैनन्। तर त्यो पुर्याउनका लागि के चाहिँ भयो भने केही न केही रूपमा सार्थक जीवन मान्छेले बनाउन सक्दो रहेछ तपाईँको अनुभवमा?
तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। अब त्यो सफलता त मसँग मेरो जिन्दगी र सफलताको बिचको दूरी अझै टाढा छ जस्तो लाग्छ। मैले धेरै चिजहरू गर्न बाँकी छन्, धेरै कुरा सिक्न बाँकी छन्। तर अघि मैले जुन पृष्ठभूमिको कुरा गरेँ नि, तपाईँ कल्पना गर्नुहोस्, काठमाडौँमा कुनै स्कुलमा पढाइरहेको एउटा टिचर जो के अरे 5-6 जना भाइ बहिनीको ठुलो चाहिँ दाजु हो, घरको जेठो छोरो हो, अनि जो मान्छे विवाहित बिहे भइसकेको छ, जसको छोरी जन्मेर स्कुल जाने बेला भइसक्यो, अनि छोरो जन्मिसक्यो, सुर्खेतमा म जाँदाखेरि छोरो जन्मिसकेको थियो, दुई सन्तानको बाउ भएर म अवसर खोज्न म सुर्खेत पुगेको थिएँ।
हजुर।
त्यहाँ पुगेपछि मेरो जिम्मेवारी थियो गाउँमा भएको बाआमालाई हेर्नु थियो, भाइ बहिनीलाई हेर्नु थियो, श्रीमतीलाई हेर्नु थियो, भर्खर जन्मेको के अरे 2 महिना पनि नभएको छोरो, त्यसपछि तपाईँको स्कुल जाने बेला भइसकेकी छोरीलाई हेर्नु थियो, मैले आफैले एमए गर्नु थियो, आचार्य गर्नु थियो र थियो। अरू कुरा मैले रेडियोको कर्ममा अहिले जस्तो डिजिटल प्लेटफर्म थिएन, डिजिटल रेकर्ड थिएन, ओपन रिल टेप रिकर्डर ORT मेसिनमा रेकर्ड गरेर अनि त्यसपछि त्यो के त्यसलाई चाहिँ जुन अहिले जस्तो एडिट गर्न सजिलो हुँदैन थियो, एडिट गर्ने बेलामा पेन्सिलले कहाँ कुन शब्द एडिट गर्ने, पेन्सिलले चिनो लगाएर पत्तीले काटेर स्प्लाइसिङ टेपले त्यो टाँसेर त्यसरी एडिट गर्ने बेला ती कुराहरू त मैले रेडियोमा गएर सिकेँ। त्यो बेला चाहिँ मैले अब धेरै काम गरेँ भनेर मेरो प्रशंसा गर्न खोजेँ होइन, त्यो बेला मैले टेक्निसियनले गर्ने गरी आफ्नो कार्यक्रम एडिट आफै गर्थेँ, रेकर्डिङ आफै गर्न सक्थेँ, एडिट आफै गर्न सक्थेँ, स्क्रिप्ट आफै लेख्न सक्थेँ, आफै सम्पादन गर्न सक्थेँ, आफै रिपोर्टिङ गर्थेँ, आफै खोज्थेँ, आफै पढ्थेँ। के अरे दैलेखको पञ्चकोशीको बारेमा बोल्नु पऱ्यो भने के छ मलाई थाहा हुन्थ्यो, अनि बुलबुले तालको कार्यक्रम बनाउनु पऱ्यो भने कसरी बनाउने मलाई थाहा हुन्थ्यो, काँक्रे विहार कसरी बनाउने मलाई थाहा हुन्थ्यो, थारूहरूको संस्कृतिमा के बनाउने भन्ने थाहा थियो। लालबहादुर चौधरी र साथीहरूको स्वरमा गीत सुन्नुहोस् भनेपछि यो थारू संस्कृति, थारू यो गीत स्वयं लालबहादुर चौधरी र साथीहरूलाई भेटेर सोधेर जान्थेँ, थारूहरूको घरमा जान्थेँ, बस्थेँ। त्यो चाहिँ कस्तो भने नि, मैले त्यसलाई करियरको रूपमा लिएँ कि मनोरञ्जनका रूपमा लिएँ कि जस जागिरलाई जागिरका रूपमा लिएँ। कसैले व्यापार गर्छ भने, पसल खोल्छ भने नि त्यो पसललाई समय बिताउने रूपमा लिन्छ कि त्यो व्यवसायलाई साँच्चै व्यवसाय बनाउने गरी लिन्छ। मान्छे धेरै मान्छे हुन्छ हेर्नुहोस्, 24 घन्टामा मान्छे 24तिर बाँडिन्छ, उसले काम एउटा गरिरहेको हुन्छ, 24 घन्टा ऊ 24तिर छरिन्छ, बाँडिन्छ। जब मान्छेले आफूलाई आफैमा केन्द्रित गर्न सक्छ, आफ्नो मूल उद्देश्यमा केन्द्रित गर्न सक्छ, त्यो मान्छेले मूल हाँगो समातेर हिँडिरहन सक्छ। बाहिर निस्किँदा 5-6 वटा बाटाहरू हुन्छन्, तपाईँ पुग्ने कहाँ हो? तपाईँले त्यही बाटो पक्रनुभयो भने तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ, नत्र पक्रुनुहुन्न। हिजो म यहाँबाट निस्केँ, म बाहिर मसँगै निस्क्यौँ, तपाईँलाई पनि भेट्नु थियो र हामी पाइलट माउन्टेन जानु थियो। हामी यति लामो बाटो पाइलट माउन्टेन जानु थियो, पाइलट माउन्टेन पुगेर घुमेर आयौँ। तपाईँ यो सडक सञ्जाल घेरिएको यो अमेरिकामा पाइलट माउन्टेन पुग्ने लक्ष्य छ भने हामी यहाँबाट निस्किँदाखेरि त त्यो पाइलट माउन्टेन जाने बाटो नै गुगलमा के नक्सा सर्च गरेर त्यो गुगलले देखाएको बाटोमा टक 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 हामी त्यहीँ पुग्यौँ। तर छरिएर अरू बाटो मन पऱ्यो भन्दैमा, अरू बाटो राम्रो भयो भने अन्त गएको भए म हिजो पाइलट माउन्टेन पुग्दैन थिएँ, हेर्न पाउँदैन थिएँ भने जस्तो। त्यस कारणले हामी धेरै मान्छे किन असफल हुन्छौँ भने बिहान एक थोक बन्न पाए हुन्थ्यो, फुटबलको वर्ल्ड कप भयो, डङ्ग मेसीले रोनाल्डोले गोल हाने देख्यो भने, एम्बापेले गोल हाने देख्यो भने चाहिँ फुटबल खेलै खेलाडी बनाउँ जस्तो, क्रिकेट खेलेर एउटा छक्का हान्यो भने क्रिकेट खेलाडी बनाउँ जस्तो, नवराज लम्सालले सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने सुनायो भने कवि बनाउँ जस्तो, कुनै कसैले गीत गायो भने गायक बनाउँ जस्तो। त्यो प्रेम हुनु एउटा कुरा हो, धैर्य हुनु एउटा कुरा हो। धेरै मान्छेहरू चाहिँ म आफूले आफैलाई 10तिर छरेर बाँडेर टुक्र्याएर अनि भए जस्तो लाग्छ। अर्को कुरा हामी अर्काको आँखाले हेर्छौँ। यो चाहिँ तपाईँलाई मलाई आज तपाईँ जस्तो मेरो पुरानो मित्रलाई भन्न मन छ, हामी किन दुखी छौँ र के छौँ भने हामी अर्काको आँखाले हेर्छौँ। तपाईँले तपाईँको जिन्दगी तपाईँको आँखाले हेरेकै छैन। तपाईँ अर्काको आँखाले छिमेकीले के भन्ला, गाउँकाले के भन्ला, मावलीले के भन्लान्, ससुरालीले के भन्लान्, साथीभाइले के भन्लान्, यो सामाजिक लज्जाबोध हुनु राम्रो पनि होला, तर तपाईँ जीवनभर कानुनले के भन्छ सम्झनुहोस्, तपाईँको विवेकले के भन्छ त्यो सम्झनुहोस्। तर तपाईँ बा खुसी पार्ने, आमा खुसी पार्ने, भाइ बहिनी खुसी पार्ने, श्रीमान श्रीमती खुसी पार्ने, छोराछोरी खुसी पार्ने, छिमेकी खुसी पार्ने, मावली खुसी पार्ने, ससुराली खुसी पार्ने, अनि राजनीतिक आफ्नो आस्था राखेको कुनै दल छन् दल खुसी पार्ने, नेता खुसी पार्ने, त्यो हामी अरूले के भन्ला अरूले के गर्ला भनेर अर्काको आँखाले आफ्नो खुसी हेऱ्यौँ क्या, आफ्नो कर्म हेऱ्यौँ। तपाईँ एकछिनलाई मान्नुहोस् अमेरिकामा हुनुहुन्छ, तपाईँलाई जे काम गर्दा आत्मसन्तोष हुन्छ, जे काम गर्दा तपाईँको आय आर्जन हुन्छ, जे काम गर्दा तपाईँ इस्टाब्लिस हुन सक्नुहुन्छ नि, ढङ्ग सगर्व त्यो काम गर्नुहोस् र भन्नुहोस् म यो काम गरिरहेको छु। तर यहाँ यसले यो काम गरेछ, त्यसले त्यो काम गरेछ, यसले यसो गरेछ। अब रेडियोमा बोल्ने रहर चाहिँ विनयको अब अमेरिका पुगेर पनि छुट्याएर आइन्छ, रेडियोमा बोल्ने रहर चाहिँ टिभीमा बोल्ने रहर चाहिँ अमेरिका पुगेर छुट्याएर आइन्छ भन्ने हो कि भन्ने किन? तपाईँले त्यो त बिर्सिनु भयो नि, आफ्नो काम गर्नुभयो, घर बनाउनु भयो, बस्नुभयो, तर तपाईँ आफ्नो कर्मलाई निरन्तरता दिनुभएको छ र तपाईँमा संवाद हो। त्यस कारणले हरेक मान्छेको सफलताको पछाडि के हो भने आफ्नो निर्णयलाई सम्मान, सोचेर निर्णय गर्ने, निर्णयलाई सम्मान गर्ने, त्यो आफूले सम्मान गरेको आफ्नो निर्णयलाई आफ्नै आँखाले हेर्ने, अर्काले के भन्छ छोडिदिने। सडकमा त कति मान्छे कराइरहन्छ, गाडीको हर्न कति बज्छ सडकमा, छोडिदिने, आफ्नो साइकल लिने, बढ्ने अगाडि।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो। जस्तो तपाईँले अघि प्रविधिका कुरा पनि जोड्नु भएको छ, जुन दिनमा तपाईँ सुर्खेतबाट नमस्कार म नवराज लम्साल रेडियो नेपाल सुर्खेतबाट भनेर तपाईँको आवाजहरूलाई सुरु गर्दाखेरि को प्रविधि र आज तपाईँ त्यही रेडियो नेपालबाट बिचका थुप्रै आरोह अवरोहलाई झेल्दै त्यही रेडियो नेपालबाट रिटायर हुँदाको अवस्थाको प्रविधिलाई हेर्दा तपाईँ त्यो रेडियो नेपालभित्रको त्यो समयलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो आफ्नो?
ओहो, यो त यति छोटो समयमा यस्तो तीव्र गति हो नि।
ओपन रिल टेप रिकर्डर भन्ने हुन्थ्यो, ORT, जुन क्यासेट देख्छन् नि मान्छेले, त्यो क्यासेट फित्ता, त्यो लामो फित्ता, बोलेको कुरामा चाहिँ नवराज लम्साल न नवराज भयो भने त्यो अगाडि न न काट्न पऱ्यो भने च्वाइक च्वाइक बनाएर त्यो कहाँदेखि काट्ने टक्क त्यो प्ले गरेर ठिक्क ठाउँ राखेर पत्तीले च्वाट्ट त्यसलाई काटेर अनि त्यो न न गरे चाहिँ ठाउँको अगाडि पनि चिनो लायो, के अरे मार्करले चिनो लायो, पछाडि पनि मार्कर चिनो लायो, यति चाहिँ निकाल्ने भन्यो, त्यो दुई ठाउँ चट्ट काट्यो चिनो लाएको ठाउँमा, अनि स्प्लाइसिङ टेपले टाँस्यो, अनि फेरि प्ले गर्यो, फेरि परे हुन्छ, फेरि काट्यो।
हजुर।
कम दुःखले एडिट हुँदैन थियो हिजो, तर अहिले त एकदमै सजिलो छ एडिट गर्न। अनि मान्छेलाई स्टुडियोमा बोलाउनु पर्थ्यो, नभए क्यासेट प्लेयर लिएर गएर रेकर्ड गरेर रेकर्डलाई सारेर फुल टाइम सारेर, अहिले जस्तो झ्याप्प एकैचोटि तपाईँले फाइल पठाएर हुँदैन, एक ठाउँबाट अर्को ठाउँ पठाउने भनेको सुर्खेतमा मैले कार्यक्रम बनाएँ भने त्यो बनाएको कार्यक्रम सिंहदरबारबाट केन्द्रीय प्रसारणबाट बज्थ्यो।
हजुर।
त्यतिखेर क्षेत्रीय प्रसारण केन्द्रमा उत्पादन भएको कार्यक्रम यति प्रेमले सुन्थे मान्छेहरू कि केन्द्रीय प्रसारणका हाकिमहरू त्यो कार्यक्रम राम्रो छ, ल्याऊ केन्द्रबाट बजाउनु पर्यो भनेर बजाउँथे। अनि बजाउने बेलामा तपाईँलाई अहिले सुन्यो भने मान्छे हाँस्छ, यत्रो ठुलो टेप हुन्थ्यो, टक्क परेको ठुलो टेप हो त्यो, के अरे स्पुल टेप, त्यो स्पुल टेप खाममा हालेर नाइट बसमा गएर बसलाई दिएर यो टेप हो, कुच्च्यो फुट्यो भने बजाउनु पर्छ रेडियोमा भनेर बसमा लगेर हालिदिएपछि 19 घन्टा लाएर काठमाडौँ आइपुग्थ्यो बस। अनि बस पार्कमा कोही मान्छे गएर त्यो टेप लिएर गएर रेडियो नेपालमा बजाउनु पर्थ्यो। आज उत्पादन भएको कार्यक्रम भोलि दिउँसो लिएर गएर पर्सि मात्रै बज्थ्यो। तर आज तपाईँहरूमा गरिरहेको संवाद जतिखेर जहाँ भने फुत्त त्यहीँ पठाउनु पाइन्छ। एडिट गर्नलाई त्यसरी गर्नु, त्यो प्रविधिमा त कति विस्तार आयो आयो। र त्यो चाहिँ जो मान्छेले प्रविधिमा आफूलाई तपाईँको त्यो स्पुल टेप काटेको नवराज लम्साल रेडियोमा पहिलो पटक कुल एडिटमा, होइन, कुल एडिटमा आफ्नो कार्यक्रम आफै एडिट गर्ने भयो, होइन, आफ्नो कार्यक्रम आफै रेकर्ड गरेर कुल एडिटमा आफै रेकर्ड गरेर आफैले बजायो, त्यो बडो क्रान्तिकारी काम जस्तो मानिन्थ्यो त्यतिखेर। त्यस कारण प्रविधिमा व्यापक परिवर्तन आएको छ, अनि कन्टेन्टमा पनि परिवर्तन आएको छ, शैलीमा पनि परिवर्तन आएको छ। रमाइलो गरौँ एकछिन, अहिले तपाईँले भन्नुभयो मिडिया बाई 576 किलोहर्जमा यो रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र सुर्खेत हो। नमस्कार, म नवराज लम्साल। अब सुरुमा केही भाषाभाषीका गीतहरू भन्ने सुरु गरेका मान्छे अनि काठमाडौँ आएँ। जय नेपाल, यो रेडियो नेपाल हो। यतिखेर हाम्रो स्टुडियो घडीमा बिहानको 5 भइसकेको छ। अब हाम्रो प्रसारण आरम्भ हुन्छ आराध्य देव भगवान पशुपतिनाथको यो आरती गायनबाट भनेर चलाएँ। यो मधुबन, मधुबन कविताको कारखाना हो। हामी मधुबनमा कला, साहित्य, सङ्गीत, सभ्यता, संस्कृति आदि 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 कुरा गर्छौँ, कविता सुन्छौँ। यो कविताको कारखाना हो। आउनुहोस्, कुराकानी गरौँ। 42 11 721 र 42 11 736 मा यतिखेर टेलिफोनमा कोही आइसक्नु भएको छ। को आउनुभयो टेलिफोनमा? हेलो भनेर मधुबन गरेँ। अनि सुरसङ्गम भनेर कथा पढेँ। धेरै मान्छेले मलाई यो यसपालि अमेरिका आउँदा नि जति भेटेँ ती दिनहरू सम्झेको कुरा गर्नुहुन्छ। सुरसङ्गम पढ्दाखेरि प्रिय विनय, आज झन्डै 2.5 दशकपछि भेट्दा पनि तिमीमा उही रूप उही रङ रहेछ। जतिखेर तिमीलाई रेडियो उद्घोषण तालिमका लागि मैले बागलुङमा भेटेको थिएँ, चितवनमा भेटेको थिएँ, पोखरामा भेटेको थिएँ र आज पनि तिमी उही रूप रङ र उस्तै रहेछौ विनय खालको शैलीको सुरसङ्गम पढेँ, होइन? यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा यहाँलाई स्वागत छ। म नवराज लम्साल। सुरुमा मुख्य समाचार भनेर पढेँ, घटना विचार चलाएँ। 17 पटक निर्वाचन गरेर पनि संसदले प्रधानमन्त्री दिन सकेन। अब प्रधानमन्त्रीको तातो कराईमा को बस्ला, एक रिपोर्ट भनेर घटना विचार पनि चलाएँ, होइन? अनि बिबिसीमा 10 वर्ष बोलेँ। त्यो प्रविधिको मात्रै परिवर्तन छैन, शैलीको परिवर्तन छ, त्यो अनि त्यो कन्टेन्ट, त्यो विषयवस्तुको परिवर्तन छ। प्रविधिको, विषयवस्तुको, शैलीको भन्ने कुराको त्यो परिवर्तन समयअनुसार आउँछ। अहिले तपाईँले भन्नुभएको थियो नि, अनि हो त्यो परिवर्तनलाई स्वीकारेर आफूलाई अपडेट गर्दै जानुपर्छ। म थाहै भएको कर्मचारी थिएँ, म नेपालको एकदम सिनियर अफिसर थिएँ, के अरे म अफिसर भएको थिएँ, त्यसपछि म सिनियर अफिसर भइसकेको थिएँ। म त्यो एडिट कुल के अरे काटकुट गरेर आफ्नो कार्यक्रम आफै रेकर्ड गर्न सक्ने भएर आएको थिएँ स्टुडियो। तर प्रविधिले स्टुडियोमा कम्प्युटर राख्न थाल्यो, open reel tape recorder ORT राखेर मेसिन विस्थापित गर्यो, कम्प्युटर राख्यो, कम्प्युटरमा रेकर्डिङ हुन थाल्यो। त्यसपछि म थाहै भइसकेको छु, म अलिअलि धेर थोर लोकप्रिय पनि भएको छु। मैले कम्प्युटर किन सिक्नु पऱ्यो, मेरो प्राविधिक छँदैछ नि। मैले कुल एडिट चलाउन किन सिक्नु पऱ्यो, मेरो प्राविधिक छँदैछ। प्राविधिकलाई यता आउनुहोस् त, म बोल्छु, तपाईँ रेकर्ड गरेर एडिट गरिदिनु भने भए हुन्थ्यो नि। म परनिर्भर हुन्थेँ। एउटा सञ्चारकर्मी परनिर्भर भयो भने उसले चाहे जस्तो प्रडक्ट निकाल्न सक्दैन। कम्प्युटर पनि सिक्यो नवराज लम्सालले, कुल एडिट पनि सिक्यो, रेकर्डिङ गर्न पनि सिक्यो, आफ्नो भोइस टक्क कम्प्युटर अन गरेर स्टुडियोमा छिरेर बोलेपछि बाहिर रेकर्ड हुने आफैले सिक्यो, आफै रेकर्ड गर्न थाल्यो, आफ्नो आफैले काट्न थालेपछि रिपोर्ट बनाउँदा कति बाइट प्रयोग गर्ने, 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड, कुन चाहिँ बाइट प्रयोग गर्ने। अब म अर्कामा भर पर्न परेन, म आफ्नो बाइट आफैले काट्थेँ, चिटिक्क बनाउँथेँ, टक्क बनाउँथेँ, टक्क हाल्थेँ, टक्क गर्थेँ, अनि त्यसरी कार्यक्रम चलाउँथेँ होइन। अनि म तपाईँलाई भनौँ के अरे, म मधुबन 1 घन्टा गर्थेँ।
हजुर।
त्यो 1 घन्टा गर्ने बेलामा धेरै जसो लाइभ गर्थेँ, कहिलेकाहीँ इन्टरभ्यू पनि हुन्थ्यो। 1 घन्टाको इन्टरभ्यू रेकर्ड गर्नु पऱ्यो भने अर्को एउटा साथी के गर्थ्यो, मेरो साथीहरूको मानहानि नहोस्, मैले अनुभव मात्रै सेयर गरेको।
हजुर।
अनि 1 घन्टा इन्टरभ्यू गर्नु पऱ्यो भने नि स्टुडियोमा गयो, उसँग अन्तर्वार्ता गऱ्यो गऱ्यो गऱ्यो, 1.5-2 घन्टा अन्तर्वार्ता गऱ्यो, कुरा गर्दा गर्दै लामो हुन्छ, अनि 1.5-2 घन्टा अन्तर्वार्ता गऱ्यो, 1.5-2 घन्टा समय गयो। त्यो 1.5-2 घन्टा सुन्न पऱ्यो, कहाँनिर काट्ने, सुन्दै काट्दै सुन्दै काट्दै गर्नु पऱ्यो। 1.5 घन्टा इन्टरभ्यू सुन्न त 1.5 घन्टै लाग्छ, काट्दा हर्दा अलमल हुँदा अर्को 1-1.5 घन्टा लाग्छ, अनि रेकर्ड गर्दै 1.5 घन्टा भयो, 3-1.5 हुँदाखेरि 4.5 घन्टा गयो, अनि काटेर बल्ल 1 घन्टामा झार्यो, अनि काट्दा जिगज्याग भयो कि कतै उल्टो पाल्टो भयो कि कतै दोहोरियो कि, ए फेरि अर्को 1 घन्टा सुन्न पऱ्यो, 5.5-6 घन्टा लाग्यो। तर त्यसलाई मैले के गर्थेँ थाहा छ, त्यसलाई चाहिँ म ठक्क बस्न सुरु गर्थेँ।
हजुर।
आज स्टुडियोमा मसँग विनय रावल हुनु के अरे विनय अर्याल हुनुहुन्छ, विनय अर्यालजीसँग आज म संवाद गर्छु भनेपछि म अगाडि कति मिनट कति सेकेन्डमा मैले इन्टरभ्यू सुरु गरेँ, मान्नु 10 बजेर 10 मिनटमा सुरु गरेँ बिहान भने म 10:10 टक्क कापीमा लेख्थेँ, कलम राख्थेँ अगाडि, अहिले तपाईँ लेख्दै हुनुहुन्थ्यो त्यसै गरी टक्क लेख्थेँ। लेखेपछि अनि टक्क म तपाईँसँग अन्तर्वार्ता गर्थेँ, तपाईँले मेरो गेस्टले बोल्ने कुरा यताउता गर्न थाले, बिचमा ग्याप राखेँ भने तपाईँले भन्न खोज्दा त्यो बिचको ग्याप म काट्थेँ। त्यो बेला कलम खुत्रुको झरेर टक्राक्क आवाज आयो, कागज खरे खरे भयो, अनि त्यो अतिथि के भयो भने चाहिँ अनि कति मिनटमा त्यस्तो गर्यो, घडी हेऱ्यो स्टुडियोको, त्यो 13 मिनटमा खतरक्क, 15 मिनटमा खोकेको, 22 मिनटमा कुर्सी कट्याक्क गरेको, त्यहाँ म टिप्दै पनि जान्थेँ। अनि उसको समय मेरो समय हेर्थेँ, अनि उसले चाहिँ मैले सोधेको प्रश्नभन्दा छोडेर ऊ बिच्केर अन्त अलिक गेस्ट त्यस्तो हुन्छ नि त, गयो भने त्यसलाई म तानेर मूल विषयमा ल्याउँथेँ। तपाईँसँग यो कुरा पछि गरौँला, खास मैले तपाईँसँग जान्न खोजेको कुरा के यो भनेर तानेर त्यहीँ ल्याउँथेँ। 1 घन्टाको म ठ्याक्कै 1 घन्टामै हस् समय सकियो, यहाँलाई धन्यवाद नमस्कार भन्थेँ। अनि मसँग पानामा त मैले लेखेर आएको छु नि, 13 मिनटमा के भएको, 17 मिनटमा के भएको, 22 मिनटमा के भएको छ नि। तपाईँले अगाडिबाट एडिट गर्नुभयो भने, अगाडि 1 मिनट 2 मिनट 3 मिनटबाट एडिट गर्नुभयो भने तपाईँले लेखेको 17 चाहिँ अगाडिको 30 सेकेन्ड काट्दाखेरि त्यो 16.5तिर झर्या हुन्छ। तर तपाईँको एडिट लास्टबाट गर्नुहोस्, 55 मिनटमा के भएको थियो काट्नुभयो भने त्यो 55को 54मा झर्ला, तर अगाडिको चाहिँ त्यही रहन्छ क्या। अनि त्यसरी त्यसो विषयमा चाहिँ ट्वाक्क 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 म यसरी चिनो लगाउँथेँ अनि टक्क काट्थेँ।
हजुर।
त्यो 1 घन्टाको 1 घन्टामा रेकर्ड गर्थेँ, 10 मिनटमा एडिट गरेर सक्थेँ, बस सवा घन्टामा मेरो सकिन्थ्यो। म समयको पनि त्यसरी म्यानेज गर्थेँ। त्यो केले गर्दा भने प्रविधि आफूले सिकेकोले। त्यस कारणले आज त झन् सिङ्गल म्यान आर्मी जस्तो आजको मान्छे, आजको सञ्चारकर्मीले त सब कुरा जान्न जरुरी छ हेर्नुहोस् होइन, अडियो भिडियो क्यामेरा के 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 केदेखि अब सबै चिज एउटा मान्छे त्यो रिपोर्टर पनि हो, त्यो सम्पादक पनि हो, त्यो प्रेजेन्टर पनि हो, सबै हुनु जरुरी छ। तर मेरो समयमा जतिखेर सरकारी अफिसमा हाकिमको हाइरार्की हुन्थ्यो, हाकिमले निर्देशन दिने यस्तो गर भन्ने, अरू के अरे भोइस फलानुसँग अन्तर्वार्ता लियो भने चाहिँ अन्तर्वार्ता लियो भने अर्कोलाई जाने, त्यो गर्दैन थिएँ। म आफ्नो काममा ढाङ ढुङ ढाङ ढुङ आफै गरेर गर्नुपर्ने जे चिज छ ठ्याक्क बनाउँथेँ र नयाँ चिज पनि त्यसले चाहिँ मलाई के गर्यो भने आफूलाई काम गर्न सहज सजिलो स्वाभाविक पनि बनायो।
हजुर। एकदमै अब तपाईँका यी अनुभवहरू सुन्न एकदमै हामीलाई रमाइलो पनि लागिरहेको छ, तर हाम्रो समयको पाबन्दी छ, धेरै कुराहरू जोड्नु छ। अब तपाईँलाई फेरि जोड्न चाहेँ कि तपाईँ अघि यति धेरै कुरा भनिराख्दाखेरि तपाईँले त्यही रेडियो नेपालभित्र रहँदाखेरि प्रविधिलाई सदुपयोग गर्नुभयो, उपयोग गर्नुभयो र आफ्नो विविधता, आफ्नो विविध पक्षलाई पनि उजागर गर्नुभयो, देखाउनु भयो विभिन्न रूपमा विभिन्न कार्यक्रमको माध्यमबाट। यी सबै कुरा गर्दै जाँदाखेरि जस्तो जुन दिन तपाईँ सुर्खेतमा पहिलो आवाज बोल्नु भएको थियो र जुन दिन तपाईँ आफ्नो सबै अभियानलाई डाक्टर नवराज लम्साल भनेर रेडियोबाट बाहिरिनु भयो, रिटायर हुनुभयो, तपाईँ यो दुईटा पक्षलाई तुलना गर्दाखेरि आफूलाई गर्व महसुस भएको, पहिलो बोल्दाखेरि आज म रेडियो नेपालमा बोलेँ भन्दा तपाईँलाई गर्व महसुस भयो या तपाईँ आज डाक्टर नवराज लम्साल भनेर यो विविधता देखाएर बाहिरिँदाखेरि तपाईँलाई गर्व महसुस भइरहेको छ, के भन्नुहुन्छ?
सबभन्दा ठुलो मलाई गर्व लाग्थ्यो त्यो दिन सम्झिँदा, लिखितमा नाम निकाल्दै अन्तर्वार्ताहरू फेल हुँदै हिँडेको बेला मलाई सुर्खेतले मा जाने गरी रेडियो नेपालले नियुक्ति दियो। म नियुक्ति पत्र लिएँ, म सुर्खेत गएँ। पहिलो दिन सुर्खेतमा गएर अब सुन्नुहोस् यो गीत भनेको दिन मलाई गौरवको दिन छ। त्यहाँबाट बनाउँदै ल्याएको। मूल फुट्नु ठुलो कुरा हो, मूल फुटेपछि बग्नु ठुलो कुरा होइन, पानीको मूल हुनु ठुलो कुरा हो। मूल भएपछि बग्दै गएपछि पानी थपिँदै जान्छ, खोला पनि माथि मुहानमा सानो हुन्छ, पछि थपिँदै थपिँदै गएर ठुलो खोला बन्छ। त्यस कारणले मलाई त्यही दिनको याद आउँछ, त्यही दिन मलाई प्रिय लाग्छ जुन दिन म के अरे सुर्खेतको लाटीकोइलीमा पुगेर, कोलडाँडामा पुगेर, लाटीकोइलीमा पुगेर, काँक्रे बिहारमा पुगेर होइन, म वीरेन्द्रनगर चोकमा पुगेर अन्तर्वार्ताहरू गरेका थिएँ। भिर मौरी भलाय चौर भन्ने छ माथि, के अरे जहाँ राउटेहरू बस्थे, त्यो राउटेहरू बस्ने जङ्गलमा सँगै गएर जङ्गलमा राउटेहरूको भोइस रेकर्ड गरेर ल्याएर बजाएको, देउती बजैको मन्दिरको पुजारीसँग बसेर अन्तर्वार्ता गरेको। अब रमाइलो कुरा के छ भने अनि देउती बजैको मन्दिरको पुजारीसँग अन्तर्वार्ता गर्नुपर्ने, राजीहरू पुजारी हुने।
हजुर, हजुर।
अनि अन्तर्वार्ता गर्न गएको एकचोटि यहाँ म मन्दिरमा थिएँ, गुन्डाहरू आए, गुन्डाहरूले मलाई मारे, म मरेँ।
उहुँ, उहुँ,
गुन्डाहरूले मलाई मारे, म मरिरहेको छु, लडिरहेको छु भुइँमा, ठुलो ठुलो आँखा हेरेको छु, बोल्न सक्दिनँ, उनीहरूले मलाई मारे, म मरेँ, आँखा हेरिरहेको छु।
उहुँ,
तपाईँ कल्पना गर्नुहोस्, तपाईँ त्यो के बुझ्नुहुन्छ?
उहुँ,
होइन यो पुजारीलाई के भयो, मारे, मलाई मान्छेले मारे भन्छ, म मरेँ भन्छ, तर फेरि यो मान्छे जिउँदैछ, मैले अन्तर्वार्ता गरिरहेको छु, यो हो चाहिँ के भन्ने भयो? म बौलाएर हिँडेको छ भनेको के हो भन्ने भने के अरे चाहिँ उनीहरूले मलाई मारे भनेको उनीहरूले मलाई कुटे भनेको रहेछ क्या, म मरेँ भनेको म कुटिएँ भनेको रहेछ क्या, म भुइँमा लडेँ बोल्न सकिनँ भने भुइँ कुटिएपछि भुइँमा लडेर बोल्न सकिनँ भनेर।
उहुँ, ए, उहुँ,
त्यति एउटा कुरा सिक्न पनि मलाई 15 दिन लागेको थियो कि।
उहुँ,
अब म त मलाई गुन्डाहरू आएर मारे भनेको छ, म मरेँ भनेको छ, मान्छे जिउँदैछ, म अन्तर्वार्ता गरिरहेको छु, यो के हो आश्चर्य भन्ने हो नि त।
उहुँ,
तर मलाई खोज्दा त्यति खोज्न नि 15 दिन लाग्यो र थाहा पाएँ, तर त्यो फलानले मलाई मार्यो नि भने फलानले मलाई कुट्यो भनेर चाहिँ त्यो हो।
हजुर।
यस्ता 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 मसिना कुराहरू सिकेका दिन, अहिले मैले आफैले महाकाव्य लेखेका दिन, कर्ण, धरा, अग्नि, कल्प लेखेको दिन, चारवटा महाकाव्य सहित 10वटा पुस्तक लेखेको दिनभन्दा त्यो शब्द सिकेको दिन चाहिँ मेरो लागि प्रिय थियो कि म त्यही दिन
उहुँ, उहुँ। एकदमै जस्तो आज तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरि त्यो हिजोको दिन सम्झँदै एउटा नोस्टाल्जिक हुँदाखेरि मलाई पनि कस्तो अनुभव भइरहेछ भने कि आजभन्दा लगभग 25 वर्ष अगाडि जसरी एउटा एफएमको भर्खरै सुरुवात हुँदै थियो, त्यो बेलामा कम्तीमा व्यावसायिक रूपमा एफएममा रेडियोमा बोल्नको लागि तालिम दिनुपर्छ भनेर त्यो व्यावसायिक रूपमा तालिम सुरुवात गर्ने एउटा व्यक्तिमा म पनि पर्छु र तपाईँहरूलाई बोलाएर तपाईँहरूको अनुभव सेयर गराएर हामीले तालिम दिने गरेका थियौँ र आज त्यो तालिमबाट निस्किनुभएका हजारौँ आज चाहिँ तपाईँको प्रोफेसनल रेडियो र टिभीमा चलाइरहनु भएको छ, देशदेखि विदेशसम्म हुनुहुन्छ, हामीलाई गर्व पनि लाग्छ उहाँहरूलाई भेट्दा। अब तपाईँले यति धेरै ट्रेनिङहरू दिनुभयो, आफ्नो अनुभवहरू सेयर गर्नुभयो, विभिन्न ठाउँमा जानुभयो, सिकाउनु भयो। अब तपाईँको बुझाइमा यो रेडियोमा टेलिभिजनमा बोल्ने जुन क्षमता छ, शैली छ, कला छ, यो चाहिँ जसरी गीत गाउनलाई एउटा गड गिफ्टेड स्वर पनि हुनुपर्छ भन्छ नि, त्यस्तै यो गड गिफ्टेड हुनुपर्छ ल त्यसले मात्रै गर्न सक्छ अथवा यसलाई अभ्यास गरेर सिकेर पनि गर्न सकिँदो रहेछ भनेर यहाँले धेरै भनिसक्नु भएको छ। तर पनि आज हाम्रो दर्शक श्रोताहरूलाई यो बोल्ने कला, बोल्ने शैली जुन छ रेडियो र टिभीमा, यो चाहिँ गड गिफ्टेड हो या अभ्यास हो, के भन्नुहुन्छ?
अलिअलि प्राकृतिक कुरा पनि हो, अलिकति त मान्छेमा त्यो रुचि, त्यो विषयका प्रतिको आकर्षण, त्यसप्रतिको रुचि हुनु जरुरी छ। उसको कसै कसैलाई रेडियोमा बोल्ने कुरामा रुचि नहुन सक्छ, टेलिभिजनमा अनुहार देखाउने कुरामा रुचि नहुन सक्छ। त्यो उसको रुचि छैन भने त उसले त्यो रुचि नभए विषयमा त केही गर्न सक्दैन। तर त्यो चाहिँ कसैले दिएको भन्दा पनि भएको चिजलाई अलिकति माझ्न, परिष्कार गर्न, तिखार्न चाहिँ उसले पर्छ। उसले विषयवस्तुको गहिरो जानकारी राख्नुपर्ने हुन्छ, उसले प्रविधिमा जानकारी राख्नुपर्ने हुन्छ, उसले निरन्तर अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास नभई त हुँदैन। जानकारी, ज्ञान, बेसी कुराहरूदेखि उसले त्यो विषय, त्योको बारेमा जानकारी चाहिँ अलिकति अभ्यासले हुने हो, अलिकति निरन्तरताले हुने। हामी त्यो बेला भन्थ्यौँ नि अभ्यास, अभ्यास र अभ्यास भन्थ्यौँ, अध्ययन, अभ्यास भन्थ्यौँ नि हामी, होइन? अध्ययन, आत्मविश्वास र अभ्यास भन्थ्यौँ क्या, तिनवटाका। म सम्झिन्छु अहिले पनि, मैले 3 अको कुरा गर्थेँ। पहिलो कुरो तपाईँमा आत्मविश्वास हुनु पऱ्यो, मैले यो गर्न सक्छु भन्ने हुनु पऱ्यो, त्यो अनुसारको अध्ययन पनि गर्नु पऱ्यो, अभ्यास पनि गर्नु पऱ्यो। अनि आत्मविश्वास, अध्ययन र अभ्यास भयो भने तपाईँले काम गर्न सक्नुहुन्छ भनेर भन्थ्यौँ हामी। त्यो चाहिँ त्यो व्यक्तिको रुचिमा पनि भर पर्छ र उसको मेहनत पनि पर्छ। मैले अघि भने नि, मलाई रेडियोमा बोल्ने रुचि थियो, त्यस कारणले म सुर्खेत पुगेँ।
हजुर। उहुँ,
अनि तर त्यो मैले अभ्यास पनि गरेँ, मैले सिकेँ पनि, अभ्यास पनि गरेँ, मैले सबै प्रविधिका सबै कुराहरू सिकेँ, सबै कुरा गरेँ।
उहुँ,
त्यतिखेर मेरो हाकिम हुनुहुन्थ्यो बसन्त केशर पण्डित छेत्री, सुर्खेत प्रसारण केन्द्रको प्रमुख। उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो अनि मलाई भन्नुहुन्थ्यो, अनि केन्द्रमा अरू केन्द्रीय तहका हाकिमहरूलाई पनि भन्नुहुन्थ्यो, यो नवराज लम्सालले भोलि केही गर्ला जस्तो लाग्छ, यतिका वर्ष रेडियोमा म काम गरेँ बसेँ, तर यति धेरै रुचि र चासो भएको अर्को मान्छे भेट्दिनँ, यसले आएको 6 महिना भएको छैन, सबै कुरा गर्न सक्ने भइसक्यो यो मान्छे भन्नुहुन्थ्यो होइन। त्यो रुचि त्यो चासोले चाहिँ मान्छेलाई बनाउने हो। जन्मजात केही गुण, केही स्वभाव, केही रुचि लिएर जन्मिन्छ। तपाईँ अमेरिकामा आउनुभयो यतिका वर्ष भयो, तपाईँको मेरो झन्डै 25 वर्षपछि भेट भयो, तर तपाईँ अहिले यहाँ आएर पनि नेपालका एफएमहरूबाट अनलाइनहरूबाट प्रसार हुने गरी अहिले पनि अन्तर्वार्ता गरिराख्नु भएको छ नि, त्यो तपाईँको रुचि भएर हो नि त।
उम्, हजुर।
तर तपाईँसँगै 25 वर्ष पहिला आएको साथीहरू पत्रकारिता ब्याकग्राउन्डबाटै आएको भयो भने ती साथीहरू अहिले अर्कै केही काम गरिरहनु भएको होला नि त।
उहुँ, उहुँ,
तपाईँ पनि केही काम गर्नुहुन्छ होला, तर तपाईँले मिडिया त छोड्नु भएन नि, रुचिको कुरा हो। तर तपाईँले त्यतिखेर रेकर्ड गर्दाखेरि स्टुडियोमा लगेर लाइभ रेकर्ड गर्नुहुन्थ्यो होला, तर आज त तपाईँले प्रविधि सिकेर प्रविधिलाई जानेर, हिजो तपाईँ र म भेट हुँदाखेरि तपाईँ घरमै रेकर्ड गर्थ्यौँ होला नि त होइन, एकदम हतार छ ल भोलि फेरि भेटिन्छ भेटिन्न आजै भनेर स्टुडियोमा जान्थ्यौँ होला।
हजुर।
तर हामीले गफ गरेर समय बितायौँ, चिया कफी खायौँ, र अहिले चाहिँ म होम लम्साल भाइको घरमा ल्यापटप अन गरेर, अमेरिकी समयमा त बिहान भएको छ नि भर्खर, अनि यो नेपालमा बस्दा अर्कै समय, अर्को ठाउँमा अर्कै हुन्छ, बिहानै हेर्नु त म मिठो कफी पनि खाँदै घरमा
उहुँ, उहुँ, हजुर। उहुँ,
बिहानै छु, तपाईँ बिहानै चिटिक्क परेर स्टुडियो अन गर्नुभएको छ, यहाँ घरमा मैले ल्यापटप अन गरेको छु, हामीले प्रविधिलाई जोडेर अन्तर्वार्ता गरेका छौँ। अहिले त हामी सिधै आम्ने सामने अन्तर्वार्ता गरे जस्तो भएको छ नि। यो त बागलुङमा मैले भेटेको विनय वा चितवनमा भेटेको वा पोखरामा भेटेको विनयमा त यो थिएन नि।
उहुँ,
तपाईँले आफूलाई के गर्नुभयो, 25 वर्षदेखि तपाईँ यही क्रममा आउनुभयो, अहिले आएर पनि तपाईँले यो खालको टेक्नोलोजी सिकेर आफूलाई अभ्यस्त गर्नुभयो नि, हो यही हो।
उहुँ।
यो चिज भयो भने पर्फेक्ट भयो, तपाईँको यो चिज छैन भने तपाईँले सिक्न सक्नुहुन्न, त्यो तपाईँको रुचिमा फरक पर्छ।
हजुर। एकदमै। अब यो जस्तो तपाईँ यति लामो समय सञ्चार क्षेत्रमा रहनुभयो, अहिले नेपालमा हिजो तपाईँले सुरु गर्दा भन्दा आज धेरै फरक छ। सञ्चार क्षेत्र पनि बढेको छ, सञ्चारकर्मी पनि बढेका छन्। सञ्चार क्षेत्र र सञ्चारकर्मीको जीवन कस्तो छ? के सञ्चारकर्ममै लागेर बाँच्न सक्छ नेपालमा?
अलिकति मेहनत गऱ्यो भने अहिले चाहिँ सेल हुने जमाना छ। तपाईँले एकदम साँच्चै राम्रो रिपोर्ट बनाउनु भयो भने, तपाईँको भाषा राम्रो छ, रिपोर्ट लेख्ने भाषा राम्रो छ भने, तपाईँ समाचार सम्पादन गर्ने तपाईँसँग कला राम्रो छ भने, तपाईँले राम्रो आर्टिकल लेख्न सक्नुहुन्छ भने अहिले चाहिँ तपाईँको क्षमता बेच्ने युग चाहिँ भएको छ।
हजुर। उहुँ, उहुँ,
तपाईँले गतिलो एउटा आर्टिकल लेखेर फेसबुकमै राख्नुभयो र मोनिटाइज भयो भने पनि त्यहीँबाट नि तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। अब हिजो चाहिँ नेताको मान्छे, नेताको आफन्त, नेताको कसको राज्य सत्तामा पहुँच हुनेहरूको मात्रै थियो।
उहुँ,
अब अहिले क्षमता हुनेहरूले जहाँ गरे नै आफूलाई बनाउन सक्छन्।
उहुँ।
म सम्झन्छु गोर्खापत्रमा 48 सालतिर म भर्खर बिए पास गर्दा वाल्मिकीबाट शास्त्री आरआरबाट बिए पास गरेको बेला उपसम्पादक माया थियो 7जना, 7जना उपसम्पादक माया थियो।
हजुर।
मैले लिखितमा 1 नम्बरमा नाम निकालेको थिएँ, म फेल भएँ अन्तर्वार्तामा।
उहुँ,
अरू साथीहरू थाहै हुनुभयो, साथीहरू त्यहीँ काम गर्नुभयो, कतै तह हुनुभयो, ठुलो मान्छे हुनुभयो, सबै मेरा प्रिय साथीहरू छन्, उहाँहरूलाई मेरो शुभकामना छ।
उहुँ,
तर उहाँहरू कोही गोर्खापत्रमा अझै हुनुहोला, कोही छोडेर जानुभयो होला, आफ्नो कुरा छ। तर त्यहाँ फेल भएको नवराज लम्साल कहीँ न कहीँ गएर त अटायो नि। फेरि आज तपाईँसँग कुरा गरिरहेको छु नि त मैले, मलाई दुःख, अनि मैले यो दुःख लाएर पुरानो कुरा एकदम आवेगले भनेको होइन, तर त्यो बेला चाहिँ के थियो, कसैले त्यहाँ जाने र नजाने कुरा लिखितमा मेरो बसमा थियो, अन्तर्वार्ता त मेरो बसमा थिएन, किनभने ठुलो नेतासँग मेरो पहुँच थिएन, त्यस कारणले म अन्तर्वार्ता फेल भएँ, जसको ठुलो नेतासँग पहुँच थियो ऊ त्यहाँ छिर्यो।
उहुँ, उहुँ,
तर आज त्यो छैन।
उहुँ, उहुँ,
आज मसँग क्षमता छ भने त मैले मेरो फेसबुकमा एउटा घच्चीको आर्टिकल लेखेर हालेँ भने, मेरो फेसबुकमा राम्रो एउटा रिपोर्ट बनाएँ भने, तपाईँसँग मैले राम्रो दमदार अन्तर्वार्ता गरेँ भने त त्यही पनि मोनिटाइज भएर तपाईँ बाँच्ने बेला आयो नि त। अहिले सिपले बाँच्ने कुरा हो। तर अहिले मिडियामा भएका सबै साथीहरू हाम्रो पुस्ताले जस्तो दुःख गर्ने पुस्ता त छैन।
उहुँ। हजुर,
तपाईँलाई म रेडियोको एउटा अनुभव सुनाउँछु। नागपञ्चमीको दिन थियो, अनि त्यसपछि म रेडियो कार्यक्रम महाशाखाको निर्देशक थिएँ।
हजुर।
त्यति बेला म रेडियो छोडिसकेका थिइनँ, म समाचारको प्रमुख पनि थिएँ, कार्यक्रम महाशाखाको निर्देशक पनि थिएँ।
उहुँ, उहुँ,
मैले एउटा साथीलाई भने, यो नागपञ्चमी दिन बिहानै घर घरमा नाग टाँसिन्छ, अनि त्यो आज पूजा गर्ने बसो ह पवित्र मसी शतधारम बसो ह पवित्र मसी सहस्रधारम भनेर त्यो मन्त्र पढाएर घिउको धारा दिएर नाग टाँस्ने चलन छ मात्रै कति भन्नु, त्यो पनि भनौँ बिहानै होइन।
उहुँ, उहुँ,
आज जलाशयहरूमा, नदीमा, तलाउमा, पोखरीमा गएर नागको पूजा गर्ने चलन छ पनि भनौँ। तर एउटा नयाँ कार्यक्रम पनि बनाउँ, नयाँ कन्सेप्ट ल्याएँ।
उहुँ,
के कन्सेप्ट ल्याएँ भने त्यो नाग लेख्ने चलन हुन्छ, नाग त लेख्नु पऱ्यो नि, पहिला त नाग लेख्ने चलन थियो, अहिले पनि छापेर बाँड्छन् होइन। नाग लेख्ने भनेको एक प्रकारको ड्रइङ हो, चित्रकला हो नि त। त्यो ऊ बेला जतिखेर मसी थिएन, जतिखेर कागज थिएन, कागजको भर्खर आविष्कार भएको बेला कलम थियो कि थिएन होला, मसी थियो कि थिएन, हाम्रो पुर्खाले त हाँडीको पछाडिको कालो निकालेर पानीमा चोपलेर अनेक गरेर पनि रङ बनाएर अरू रङ खोजेर पनि नाग बनाएर भित्तामा टाँस्थे। त्यो पेन्टिङ, त्यो ड्रइङसँग सम्बन्धित भएर एउटा कार्यक्रम गर न साथी हो भने मैले। अब म त आफू निर्देशक थिएँ, आफै गरेर जाने कुरा नि भएन, भ्याउने कुरा भएन। मैले अनि जिम्मा लगाएँ एउटा साथीलाई, अनि जिम्मा लगाएपछि उसले हुन्छ भन्यो। अनि हुन्छ भनेपछि उसले मलाई भन्यो म के कार्यक्रम गरौँ, अनि के अरे यो ढङ्गले ड्रइङसँग जोडेर नागपञ्चमी नाग बनाउने कुरा चाहिँ चित्रकलासँग जोडेर कार्यक्रम गर्नु थिम दिएँ मैले। दिएपछि अनि उसले भन्यो कोसँग अन्तर्वार्ता गर्ने, मैले भन्नुहोस् के के कर्मचारीसँग गर्नुहोस्, शान्त राईसँग गर्नुहोस्, त्यति बेला शान्त राई हुनुहुन्थ्यो, गर्नुहोस्, वा चाहिँ तपाईँको शशि शाहसँग गर्नुहोस्, अथवा कसैसँग 5-7 जना खर जो भेटिनुहुन्छ उहाँहरूसँग गर्नु भने मैले। थिम मैले दिएँ, गेस्ट मैले दिएँ। अनि त्यसपछि यी मान्छेहरूको टेलिफोन नम्बर, अनि मलाई लाग्यो थिम त म हाकिम हो, मैले दिनुपर्छ दिएँ, गेस्ट पनि हाकिम हो होइन, छलफलमै आउने त हो, फलानसँग गर्ने दिएँ। उहाँहरूको टेलिफोन नम्बर छ भन्नुभयो, छ भने मैले फोन खोजेर टक्क फोन नम्बर दिएँ। अनि दाइ फोन उठेन, तपाईँले एकचोटि गरिदिनु पऱ्यो भने त्यो पनि सम्पर्क गरिदिएँ मैले, फोन पनि सम्पर्क गरिदिएँ। अनि किरण मानन्धर दाइलाई होइन यसरी हुन्छ है भनेर भने, यति नम्बरबाट फोन आउँछ उठाउनुहोस् है, हामी रेडियोमा कार्यक्रम गर्छ, त्यो पनि भयो। लास्टमा त्यो साथीले के भन्यो भने दाइ क्वेसन के सोद्धाखेरि राम्रो हुन्छ भन्यो, त्यो पनि म सिनियर भएर सोधेँ होला भन्ने भयो। म अगाडि ल्यापटप के अरे कम्प्युटर, डेस्कटप कम्प्युटर राखेर कम्प्युटरमा काम पनि गरिरहेको थिएँ। विषय मैले खोजिदिएँ, गेस्ट मैले खोजिदिएँ, अनि त्यसपछि के अरे कुराकानी गरेँ, विषय भयो, गेस्ट भयो, टेलिफोन नम्बर भयो, सम्पर्क भएन भनेर मैले सम्पर्क गरिदिएँ, टाइम मिलाइदिएँ। अनि क्वेसन के सोध्ने भन्दा यो खालको क्वेसन गर भनेर भने। अनि उसले के भन्यो, दाइ हजुरले भन्नुभएको कुरो मैले लेख्न लागेको जिगज्याग भयो, दाइ त्यहाँ कम्प्युटरमै हुनुहुन्छ, कम्प्युटरमा यस्तो 5वटा क्वेसन टर्र टाइप गरिदिएर प्रिन्ट गरेर दिनु न भने। त्यसपछि चाहिँ म थचक्क बसेँ कि आजको सञ्चारकर्मीको हविगत त्यो छ। एउटा हाकिमले उसलाई थिम दिन्छ, उसलाई गेस्ट दिन्छ, गेस्टको नम्बर दिन्छ, गेस्टसँग भेटाइदिन्छ, यो क्वेसनमा गर पनि भन्छ। उसले आफ्नो मेहनत छैन, उसलाई खोजौँ भन्ने उत्सुकता छैन। लास्टमा मैले भनेको क्वेसन टिप्न भ्याउँदैन, दाइ तपाईँको त्यहाँ कम्प्युटर छैन अगाडि, मलाई टर्र टाइप गरेर दिनु त भनेर भन्छ कि। अनि टाइप गरेर दिएपछि बल्ल उसले गर्ने। अनि 15 मिनटको कार्यक्रम गर्नु भन्नु, दाइ इन्टरभ्यू अलि लामो भयो, बुढाले लामो बोले, 30 मिनट जति भयो, के गर्ने होला, 30 मिनट बजाउनु मिल्दैन भन्दै आउँछ फर्केर। त्यो सञ्चारकर्मीले आफ्नो व्यावसायिक सिप कहाँबाट उठाउँछ? हो, अहिलेको समस्या यही हो।
एकदमै हामी यो गहन कुराकानी हुँदाहुँदै पनि छुटिने बेला हुन लागिसकेको छ, तर पनि तपाईँसँग भएको बहुरूपी प्रतिभा धेरै छ। जस्तो अहिले सञ्चार क्षेत्रको मात्रै कुराकानी, तपाईँ एकजना वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। त्यो पाटोलाई छुन एकदमै नछोइकन जाँदा मलाई पनि धर्म चाहिँ छोडेको जस्तो लाग्छ। म 2 मिनटमा मात्रै जोड्न चाहन्छु र तपाईँसँग अर्को एपिसोड गर्नै पर्ने भएको छ। तपाईँको अनुकूल मिलाएर फेरि अर्को एपिसोड पक्कै पनि गर्नेछु र तपाईँका यी बहुप्रतिभाशाली आयामहरूलाई जोड्नेछु। तर तपाईँको जुन साहित्यिक क्षेत्रमा तपाईँ लाग्नुभयो, धेरै समयदेखि लाग्नुभयो, तपाईँले अघि भनिसक्नु भएको छ महाकाव्य लेख्नुभयो, काव्य लेख्नुभयो, कविताहरू लेख्नुभयो, गीत लेख्नुभयो, उपन्यास लेख्नुभयो, यी सबै विधामा तपाईँले हात चलाउनु भएको छ। तपाईँले साहित्यिक क्षेत्रमा आफूलाई चाहिँ कुन क्षेत्रको अब्बल, तपाईँको विधा रोज्नु पर्दाखेरि मेरो विधा चाहिँ यो हो भनेर आफूलाई अलि
कविता हो। मैले साधना गरेको मेरो क्षेत्र कविता हो। मेरो 4वटा महाकाव्य छन्, कर्ण, धरा, अग्नि र कल्प। मलाई मदन पुरस्कार पनि महाकाव्यले दिलायो अनि मेरा गीतहरू रेकर्ड भएको छन्। त्यस कारण मेरो साधनाको क्षेत्र, मेरो मूल रुचिको विषय चाहिँ मेरो कविता नै हो। म कविता नै लेख्छु, कविताहरूमै म रमाउँछु। बाँकी अरू एउटा उपन्यास छ डाँफेको रङ भन्ने, त्यो चाहिँ किशोर उमेर समूहका भाइ बहिनीहरूलाई लक्षित गरेर लेखेको। अनि अरू केही कविता सङ्ग्रह छन्, केही गीत सङ्ग्रह छन्। मेरा 10वटा पुस्तक प्रकाशित छन् हालसम्म। अनि मूलत म कवि र गीतकार नै हो, कवि हुँ, गीतकार हुँ र रेडियोकर्मी हुँ।
हस्, तपाईँको यो साहित्यिक पाटोको बारेमा पक्कै पनि अर्को एपिसोडमा कुराकानी गर्नेछु।
हुन्छ, अवश्य गफ गरौँला, केही छैन। र धेरै मान्छेलाई धेरै कुरा थाहा पनि छ, म आभारी छु।
हजुर, तपाईँ अब अहिले एकदमै कार्यक्रम अन्त्यमा छौँ, छोटकरीमा जस्तो अमेरिका भ्रमणमा हुनुहुन्छ, पटक पटक आइरहनु भएको छ, विभिन्न देश घुम्नु भएको छ। नेपालमा घुम्दा या प्रवासमा विभिन्न देश घुम्दाखेरि त्यहाँ रहेका नेपालीहरूको देशप्रतिको प्रेम, देश प्रेम, तपाईँले पाउनुभएको देश प्रेम के हो, कस्तो पाउनुभयो भित्र र बाहिरबाट?
एकदमै संक्षेपमा भन्दाखेरि म यो तेस्रो पटक आएको हुँ। म पहिलोपटक 2007मा आएको थिएँ। त्यसपछि म पोहोर साल आएँ, मैले 25वटा सहरमा कविताहरू सुनाएँ, साहित्यिक कार्यक्रमहरू गरेर फर्केँ। यसपटक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 9औं विश्व सम्मेलनमा प्रमुख अतिथिका रूपमा पानसमा बत्ती बालेर त्यो सम्मेलन उद्घाटन गर्ने त्यो अवसर मलाई विश्वभरि छरेर रहेका नेपालीहरूले दिनुभयो, नेपाली स्रष्टाहरूले त्यो अवसर प्राप्त गरेँ। त्यही सिलसिलामा अहिले म विभिन्न सहरहरू घुम्दै आएको छु र म फर्कनु अघि क्यालिफोर्नियामा 6 फिट अग्लो पूर्ण कदको शालिग राख्ने छन् भानुभक्त आचार्यको, त्यो भानुभक्त आचार्यको शालिग अनावरणको समारोहमा सरिक भएर अनि म फर्कने हो। र मलाई संक्षेपमा भन्दाखेरि यहाँ आउँदाखेरि चाहिँ यहाँ जो हुनुहुन्छ उहाँहरूको देशभक्ति झन् उच्च लागेको छ। जस जसको घरमा म पुग्न भ्याएँ ती मान्छेको घरमा नेपाली झन्डा नभएको घर छैन। जहाँ बसेको भए पनि त्यो घरमा छिर्ने बित्तिकै मेरो आँखा टक्क नेपाली झन्डामा पुग्छ, त्यसले मेरो मन तानेको छ। त्यो 10वटा किताब छ कि 20वटा छ कि 50वटा छ कि 100वटा छ वा 200 500 छ बिर्सनुहोस्, एउटा सानो पुस्तकालय नभएको एउटा कुनै घर छैन। उनले नेपालबाट नेपाली भाषामा लेखेको किताब मगाएर टक्क र्याकमा राखेका छन्। यी मेरो एउटा सानो लाइब्रेरी, यसो 20-50वटा किताब छ भनेर टक्क मान्छेहरूले देखाएर राखेको। अझ एक ठाउँमा एउटा साथीको त टक्क छोपेर राखेको रहेछ, अनि खतरक्क उगार्नुभयो, ए मेरो लाइब्रेरी, साथीभाइहरू आउनुहुन्छ, पढ्न माग्नुहुन्छ, दियो अनि लानुहुन्छ अनि फिर्ता गर्नुहुन्न, मेरो त आधा आधी त हराइसकेर टक्क यसरी छोपेर टक्क पनि राखेको छु पनि भन्नुभयो। तपाईँ कल्पना गर्नुहोस्, प्रत्येकको घरमा नेपाली झन्डा छ, उसले नेपाली झन्डालाई बिहान उठ्ने बित्तिकै झन्डाको दर्शन गर्छ। प्रत्येक घरमा नेपाली किताबको र्याक छ, उसले र्याकमा टक्क नेपाली किताब राखेको छ र बेला बेला त्यो किताब निकालेर पढ्छ। अझ मेरो अग्नि पोहोर साल आउँदा अग्नि नभएको घर मैले कुनै भेटिनँ। यसपटक त अधिकांश सबै घरमा चाहिँ होइन, सबै ठाउँमा आइपुग्न बाँकी नै रहेछ। अधिकांश घरमा मेरो कल्प भेट्टाएँ। तपाईँ कल्पना गर्नुहोस्, म अमेरिका आएको बेलामा साथीभाइहरूको घरमा टक्क आफ्नो महाकाव्य, टक्क कविता सङ्ग्रहहरू त प्रत्येक घरमा थिए, टक्क किताब देख्दाखेरि अनि मलाई लाग्यो यहाँ बस्नेहरूलाई नेपालप्रतिको माया झन् धेरै रहेछ, नेपालप्रतिको प्रेम झन् धेरै रहेछ, त्यो झन्डाप्रतिको प्रेम झन् धेरै रहेछ, नेपाली अक्षर, नेपाली लेखन, नेपाली संस्कृति, नेपाली सभ्यताको माया झन् धेरै रहेछ भन्ने अर्थमा मैले बुझेको छु।
हस्, कार्यक्रमको एकदमै अन्तिममा छौँ। जाँदा जाँदै तपाईँका दुई लाइन कविता गीत के रहन्छबाट बिट मार्न चाहन्छौँ, त्यस्तो दुई लाइनबाट।
सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, निराशामा आशा अलिकति जगाऊ प्रिय आदि आदि हैन। मैले म रोएँ रोयो तप तप खसेका बुँद छिटा छिटा बिर्सी खाली रच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुख शान्तिका साथ रहनुहोस्, निराशाहरूलाई चिर्नुहोस्, आशावादी हुनुहोस् र मुस्कुराउनुहोस्, देशलाई माया गर्नुहोस्, बस।
हस्, एकदमै निराशामा आशा जगाऊ, यही सन्देशका साथ हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आज हामीलाई समय दिनुभयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नवराज सर।
हस्, धेरै धेरै धन्यवाद। अमेरिकी समय अनुसारको बिहानैको समय आज भव्य भयो। अब उठेपछि मेरो, अब हिँडेपछि मेरो दैनिकी सुरु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर नवराज लम्साल, वरिष्ठ सञ्चारकर्मी र साहित्यकर्मी। आज तपाईँसँग जुन कुराकानी गरेँ, आज दर्शक श्रोता महानुभावहरू, आज यहाँहरूले पनि आज हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोतालाई आजका मेरा अतिथि डाक्टर नवराज लम्साल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।